तियोङसी सुरेजङ्गा सावन तङनाम यानि तियोङसी सुरेजङ्गाको जन्म उत्सव मनाउन साथै चासोक थिसोक यानि उँधौली।
नजाने पनि गर्नै पर्यो, होइन? हजुर, हजुर। भन्नु त के छ र, एकदम उनीहरूले अन्नखेती पुरै थुप्रियोस्, राम्रो होस् है।
Hello and namaste everyone, hope you guys are fine and welcome back. This is Ride with Sukang and new day, new vlog. अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु अहिलेसम्म। अनि आज चाहिँ स्पेसल भ्लग छ होइन। अनि यो चाहिँ के भ्लग छ भन्दाखेरि चाहिँ म चाहिँ अहिले यो तपाईँहरू देख्नुहुँदै होला होइन, यो चाहिँ हाम्रो कच्चा बाटो भनौँ न, यता अप्पर अहो जाने बाटो, हाम्रो जुन चाहिँ मेरो घरदेखि चाहिँ उकालो जाने बाटो होइन। यहाँबाट चाहिँ म कहाँ जाँदैछु भने माङखिम होइन। अनि माङखिम चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ तपाईँको आज चाहिँ तङनाम जस्तो माङखिमको एउटा होइन, राख्दैछ अरे। मलाई पनि त्यो खासमा चाहिँ थाहा छैन। अन्त खासमा चाहिँ मलाई साथीले पनि बोलाएको थियो, अनि त्यही भएर भिडियो पनि जति सक्दो अब गर्ने ट्राई गर्छु, कति सक्दो हुन्छ। अनि बाटो चाहिँ यस्तै छ है। त्यहाँ गएर अनि हाम्रो आजको चिफ गेस्ट चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ हाम्रो एम प्रसाद सर हुनुहुँदो रहेछ त्यहाँनिर, हाम्रो एमएलए नाम्चेबुङको। सो अलरेडी ढिलै भइरहेको छु म चाहिँ अहिले, चाहिँ छिटो छिटो जानुपर्छ होइन एकदमै। यहाँनिर चाहिँ बाइक नकुदाएको मैले धेरै भएको थियो नि त, धेरै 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 एकदमै धेरै। आमामा, अफरोड त डरै लाग्दो छ त गो। अनि मैले चाहिँ यो अस्ति तपाईँलाई भनेँ है माइक छैन भनेर, अनि के भयो भन्दाखेरि चाहिँ अस्ति मैले मगाएको थिएँ, अनि फाइनली माइक चाहिँ आइसकेको थियो। अनि यही भ्लगको लागि आज नै मैले यो हालेको भनौँ न, माइक कस्तो आइरहेको होला, I also don't know. इतना बुरा हाल है कि क्या बताऊँ, रोड ही ऐसा गंदा रोड है ना, इतना सालों साल हो गया अभी। ए, बाटो त के हो यो, डरलाग्दो छ अरे बाबु। अनि अर्को कुरा चाहिँ है, लास्ट भ्लगमा मैले भनेको थिएँ तपाईँको एक्सपल्स BS6 4 भ्याल्भवालाको पनि बनाउँछु भनेर। अनि त्योभन्दा यो अगाडि आइरहेछ भिडियो है। खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले टाइमै पाएको छुइनँ नि त। अब त्यो जुन चाहिँ हाम्रो साथीलाई पनि अब फोन गरेर भन्नुपर्छ होइन, अनि त्यो टाइमै मिलेकै छैन नि त एक्ज्याक्ट। सो त्यही भएर अहिले कहिले यो भ्लग पनि अहिले कहिले बनाउँदैछु म। गाइस, तपाईँहरूको पनि बाइक कुदाउँदा निट्टे लाग्छ भने please comment below me too भनेर। अनि त्यही भन्दै let's go, let's go. हाम्रो चाहिँ यस्तै छ गाइस, रोड यस्तै छ, रोड यस्तै छ पारा हाम्रो। ए भ्लग पूर्णिमा भ्लगमा ऱ्याप हानिदिइरहेको, फ्रीस्टाइल ऱ्याप राइड विथ सुकाङले भन्नु भएको छैन, यस्तो काम छैन, हाम्रो दाम छैन, एकदम घुमिरहेको छु, मेरो काम छैन। ए छुट्टीमा पनि घर बस्दिनँ, एकदम गुली मोटो भ्लग गरी हल्का फेरि रमाइलो हान्दै ऱ्याप मेरो भ्लगमा, राइड विथ सुकाङको भ्लगमा। Let's go, let's go guys, let's go. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ होइन, आजको चाहिँ खास मेन यहाँनिर चाहिँ अब किन के राख्दैछ भन्दाखेरि चाहिँ मलाई त्यस्तो थाहा छैन, तर हाम्रो इयरली होइन एउटा चासोक तङनाम राख्छ नि त। अनि चासोक तङनाम चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। सो गाइस, म पढेको स्कुल चाहिँ त्यहीँ तल हो, त्यहीँ तल। त्यति बेला चाहिँ ग्राउन्ड थिएन नि त। यो चाहिँ अब सुरजलाई फोन गर्नुपर्छ।
अकेला फेरि बहुत डर लगता है मुझे। ढिलो भयो नि गान्तोकमा।
ए, अलिकति ढिलो भयो नि, तर सक्यो नि प्रोग्राम। अब यहाँ तल चाहिँ हुँदैछ हौ।
ए, के तल चाहिँ?
छिटो आएको भए दामी हुन्थ्यो।
खासै के हो यो?
खासमा मतलब चाहिँ तेवाङसी श्रीजङ्घा मनाएको हामीले चाहिँ होइन, त्यो सँगसँगै अब चासोकको पनि उयो हुँदैछ यहाँ हो, अब हुँदैछ, तल पनि हुँदैछ भनेर यता पनि सानो चाहिँ अब।
ए, हजुर। मतलब उयसमा त हुन्छ नि होइन? चासोक तङ्नाम?
यहाँ?
होइन, होइन, तल उयसमा।
तल त हुन्छ नि, तल पनि।
सारम्सा गार्डनमा।
सारम्सामा त हुन्छ नि।
ए।
यहाँ चाहिँ हामीले त्यसै अब एउटा रमाइलोको लागि भनौँ न।
भाइले सक्दैन, भाइले सक्दैन, ढिलो भइसक्यो। जानुभएको?
तल जाने काम छ, एकजना मान्छे लिएर जानुपर्छ। पिकनिक जस्तै भनौँ न, त्यति ठुलो चाहिँ होइन।
कहाँ छ?
म त यहीँ छु त, तल्लोपट्टि डेढामा हेर्दा।
ल। सो गाइस, फाइनली म आइपुगेको छु होइन यहाँनिर। अनि हाम्रो यहाँ चाहिँ अप्पर औ माङ्गिम, यहाँ चाहिँ औ भन्छ, अनि औ सेन्टी भनौँ न यो जग्गामा। सो अब यहाँनिर एकछिन बस्छु। यहाँ चाहिँ अब मैले अहिले बुझ्दा गरी चाहिँ होइन, श्रीजङ्घा तङ्नाम चाहिँ बनाएको, मनाएको रहेछ। अनि मनाएर प्लस हल्का तङ्नाम टाइपको चाहिँ हुन्छ नि, अब कस्तो भनौँ, पार्टी टाइपको। सो पार्टी टाइपको बनाएको छ। सो त्यो चाहिँ यहाँ तल भनौँ न। अनि म तपाईँलाई यहाँ माथि मन्दिरको होइन सिनेमेटिक सट, अनि तपाईँलाई अब जति सक्दो अब ओल्डहरू हुनुहुन्छ होइन, अलिकति नलेज भएको, थाहा, अब नलेज भएकोहरू किन श्रीजङ्घाहरू बनाउँछ त्यो पनि म तपाईँलाई बोलाउने ट्राई गर्छु। अन्त अब त्यहाँ सोध्छु कसैलाई होइन, पाएँ भने भन्छु। सो त्यही हो, अनि हेर्दै गर्नुहोस्, अहिले भेटौँ। So let's go.
Cook चाहिँ यता छ है, हाम्रो पुलिसज्यू कुक चाहिँ। खै मामा हेर्न यता, मामा हेर्नु।
Hello, welcome back my say.
Sewaro, sewaro. ए भाइला को फेरेन? भैया, सेवारो भनिदिनु, सेवारो, सेवारो, सेवारो भन्नु नि। हात जोडेर। सेवारो खोइ, सेवारो खोइ, सेवारो खोइ, सेवारो हो खोइ, छ्या, के भएको भैया? लु, खोइ, सेवारो।
सबैजनालाई नमस्कार। गाउँका अब पूर्व पश्चिम उत्तर दक्षिण टोलका हाम्रो छरछिमेकी अथवा हाम्रो लिम्बू जाति नभएर अरू सबैजनाले नै यसरी आफ्नो आफ्नो जातीयमा अब बुझाइने गरिन्छ। देउताहरूले बुझाउने अथवा यसरी केहीमा चढाउने, भगवान्को नाममा चढाउने गरिन्छ। हाम्रो लिम्बूले चाहिँ यो एउटा चासोक थिसोक भन्ने चाहिँ उहिले पुर्खाहरूले गरिल्याएको भन्दा पनि उहाँहरूको पुर्खाहरूको पनि पुर्खादेखि अझै त्यहाँदेखि पुर्खादेखि भएको भन्ने चाहिँ कस्तो हुन्छ भने संसारमा सबैले खानेकुरा सिक्नु इत्यादि जीवजन्तुदेखि लिएर सबैमा भइ आउँदाखेरि अब भगवान्ले सबै कुरा बनाउनु भयो। मान्छे बनिनुलाई धेरै वर्ष उहाँले पनि तप बस्नुभयो। तप गरेर दुनियाँभरको धातु बनाएर मान्छे बनिनुलाई अब केले बाँच्छ मान्छे भन्ने पनि त उहाँहरूको हुन्थ्यो अरे। त्यसले चाहिँ के भन्छ भने मिटिङ बस्छ, उहाँहरू भगवान्हरूको मिटिङ थियो होला के थियो। हुँदै आउँदाखेरि चाहिँ धेरै वर्ष पछाडि चाहिँ धेरैजनाको भगवान्हरूको अब मिटिङ हुँदा हुँदै त्यसले भन्छ माङचुम्लुङ चुम्लुङ। माङचुम्लुङ भनेको चाहिँ ठुलो मिटिङ हो। अनि माङचुम्लुङले चुम्लुङ गरेपछि पछाडि माङचुम्लुङ पोङमाङ यसरी नै अब सबैजनाले आफ्नो आफ्नो एउटा काम गरौँ भनेर चाहिँ नाम लाउँदाखेरि चाहिँ सबैभन्दा शक्तिशाली हुने चाहिँ हाम्रो नेपालीमा शिवजी भनिन्छ भने हाम्रो पोरोक्मी यम्फा मिमाङ।
सेवारो, म विनय लिम्बू वानेम्फाको, म रेनोक इस्ट सिक्किमबाट। र आज हामी चाहिँ यहाँनिर अहो याङताम माङहिमको प्राङ्गणमा हामी आज सबैजना लिम्बूहरू, वरिपरिका लिम्बूहरू भेला भएर आज हामी यहाँनिर तियोङसी श्रीजङ्गा सावन तोङनाम यानि तियोङसी श्रीजङ्गाको जन्म उत्सव मनाउन साथै चासोक थिसोक यानि उधौली है, यो मनाउनका निमित्त हामी सबैजना यहाँनिर माङहिमको प्राङ्गणमा भेला भएका छौँ। र विशेष गरेर आज तियोङसी श्रीजङ्गा सावन तोङनामको डेट चाहिँ है सिक्किमको गभर्मेन्ट क्यालेन्डरको अनुसार चाहिँ 19 तारिक भए तापनि हामीले पुरानो तिथिहरू मिलाउँदै जाँदाखेरि प्राय प्राय आज 12 तारिक भेटेकोले हुनाले गर्दाखेरि चाहिँ आज हामीले यहाँनिर चाहिँ वरिपरिका हामी है, अहो वरिपरि भेगका हामी लिम्बू समुदायका मानिसहरू भेला भएर चाहिँ हामीले आज नै उहाँको जन्म जयन्ती महाउत्सव हामीले मनायौँ। र साथै हामीले चासोक थिसोक यानि हामीले न्वाङ्गी भन्ने है जुन चाहिँ पर्व छ, यो पर्व हामीले सालैपिच्छे हरेक लिम्बूले सालैपिच्छे भेला भएर नगरेर हरेक लिम्बूको घरमा गर्ने यो एउटा पर्व हो चासोक थिसोक भनेको। र यसलाई चाहिँ एउटा तोङनामको रूपमा चाहिँ किन मनाइयो त भन्दाखेरि चाहिँ तोङनाम भनेको चाहिँ एउटा लिम्बू भाषाबाट फेस्टिभल हो है। र यो चाहिँ एउटा आफ्नो हरेक लिम्बूको घरमा यो चासोक थिसोक यो प्रथा चले तापनि हरेक लिम्बूको घरमा गरे पनि एउटा के भन्छ, एउटा समाजले है, एउटा हरेक लिम्बूहरू एक ठाउँ भेला भएर एउटा यसलाई पर्वको रूपमा मनाउनको लागि है। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा मनोरञ्जन पनि हुन्छ, साथै आफ्नो एउटा कला संस्कार संस्कृति पनि अगाडि बढ्छ भन्ने एउटा हेतुले गर्दा है, कति हाम्रो यङ जेनेरेसनहरू आउँदै गरेको भाइ बहिनीहरूले अब यो चासोक थिसोक भनेको के हो भन्ने कतिले बुझेको पनि हुँदैन है। त्यसो गर्दाखेरि यो विन्टरको सिजनमा अहिले सबैको स्टुडेन्टहरूको भाइ बहिनीहरूको पनि इक्जाम सकेको कारणले गर्दाखेरि है, अनि यसरी देख्नु पर्दाखेरि उनीहरूको मनमा पनि एउटा चासो हुन्छ, के रहेछ भनेर उनीहरूले पनि एउटा केही एक दुईवटा म्यासेज है, एउटा लिम्बू समुदायको एउटा प्राचीन अवस्थादेखि नै हाम्रो अब ताक्थाबा ताक्युमा सुथाबा सुयुमा बाजे बोजूहरूले नै यो मनाउँदै आएको प्रथालाई चाहिँ अहिलेको यङ जेनेरेसन भाइ बहिनीहरूले पनि बुझेर मात्रै होइन, यो बुझेर पनि अगाडि है अझै आउँदै गरेको पुस्तालाई चाहिँ एउटा पुस्तान्तरण हुँदै जानुपर्ने एउटा पर्व भएको कारणले गर्दा यसलाई चाहिँ हामीले पर्वको रूपमा मनाएको, त्यति नै।
हुन्छ, thank you so much तपाईँलाई।
तोङनाम भनेको चाहिँ थिसोक चासोक तोङनाम भनेको एउटा अलिकति चालेर भनेको र प्रायः चाहिँ पुर्खाले चाहिँ चासोक थिसोक मात्रै भन्थ्यो होइन। चासोक थिसोकले चाहिँ तोङनाम भनेको चाहिँ सबैजना साङजुम भएर सबैजना भेला भएर मनाउने एउटा स्थिति। किनभने पहिला आफै आफै अब कमाइ खेती गरेर इत्यादि गरेर अन्न खेती सुती लगाएर आफ्नै आफ्नै गराउनु पर्ने थियो भने अहिलेको चासोक तोङनाम भन्ने चाहिँ यो सबैजना सहर बजार, धेरै सहर बजार बसोबासो भयो र पहिला जस्तो त्यो फेदाङमा भन्ने एउटा यसो न्वागी बुझाउने फेदाङमा हुन्छ, थिसोक चासोक केपिम्बा, त्यो फेदाङमाहरू पनि हराउँदै गयो।
हजुर।
हराउँदै गयो, हराइ सकिहालेको त छैन, तर अहिले चाहिँ किनभने हाम्रो यो युगले गर्दाखेरि, एजुकेसनले गर्दाखेरि हाम्रो निसाम माङले, निसाम माङ भन्छ, माङ नै भन्नुपर्छ हामीले यो।
अलिअलि छ।
अब यो सरस्वती देवी लेखाइ पढाइ आज सानसानमा ज्यादा मान्छे नै यस्तो हुँदाखेरि चाहिँ प्राय मान्छेले त्यो निदो नगर्दाखेरि चाहिँ एउटा के गरौँ हो लिम्बूलाई भनेर चासोक तङ्नाम भने चासोक तङ्नाम चाहिँ धेरै कुरा जुधाएर गराएको हो।
हजुर।
र यसरी एक ठाउँ सबैजना भेला भएर चासोक तङ्नाम थिसोक चासोक पनि बुझौँ।
हजुर।
अनि हाम्रो के के छ पुर्खाहरूको सरापहरू पनि बगाउने, एक अर्कोमा नाहेन भन्छ, आँखी दाई पनि फ्याँक्ने, 2 नम्बरमा अनि लिम्बूले हाम्रो उहिलेदेखि नाहेन चाहिँ गरिल्याएको भन्ने है, नाहेन छेक्ने।
हजुर।
अनि हाम्रो चाहिँ बेसी चाहिँ माङ्दे भन्छ, गाली सराप, साकमुरा, साकमुरा ज्यादा हुन्छ। अनि किनभने कमाइ खेती गरेको हुन्छ, तिनीहरूले गर्दाखेरि उसकोमा बेसी फल्यो भने पनि हेर्न उसको त साला यति राम्रो फल्यो, मेरो चाहिँ के भयो, किराले खायो, मुसाले खायो, कुनि के भएर हो। त्यहाँदेखि भगवान्ले मात्रै केही गर्नु नसक्ने चाहिँ मात्रै अब चराचुरुङ्गीले खायो, फल्यो, अन्न खेती सुतीपाती सबै देख्छ होइन। तर अन्न खेती गर्नु धेरै पाकिसक्ने टाइममा चाहिँ असिना आएर लगिदिएको चाहिँ कसैले देख्दैन नि। त्यो असिना छेकाउनुलाई चाहिँ के गर्नुपर्छ भनेर चासोक तङ्नाम खासमा चाहिँ राखेको।
हजुर हजुर।
अन्न खेती रोप्ने बेलामा घरेटी नलागिदियोस्, घाम नलागोस्, बिरुवाहरू राम्रो आओस्, अनि पाकेको बेला चाहिँ आकाशबाट चाहिँ असिनाले चाहिँ सबै नलगिदियोस् भनेर खासमा ठुलो पूजा बाहिर गर्ने पूजा चाहिँ यो हो। चासोक थिसोक भन्दा उहिले पुर्खालेदेखि फेदाङमा उत्रिनु, हामीले किताब पढ्नु पर्दैन, फेदाङमा उत्रिनु, साम्बा उत्रिनु, अनि आङ्सी साम्बा भन्छ, अनि युमा उत्रिनु, येबा उत्रिनु। उत्रिनु त पूर्व जन्म छैटुङले दिएको हुन्छ, त्यो देखे जन्म छैटुङले दिएर मात्रै त उसले, नत्र भने त हामीभन्दा यस्तो डक्टर पढेर माथि हेलिकप्टर हवाईजहाजहरू उडाउने उहाँले थाहा हुन्छ त सबै कुरा। तर उहाँले चाहिँ के हुन्छ भन्दा के भएर मऱ्यो भनेर त्यो अब साइन्टिस्ट वैज्ञानिकपट्टि जान्छ, यस्तो यस्तो भएको भनेर डक्टरले सबै थाहा हुन्छ नि। तर फेदाङमाले त उता त्यो मेसिन हेरेको हुँदैन नि, यहाँबाट निकालेर देख्नुपर्छ। आजभन्दा 20-25 वर्ष अगाडिसम्म चाहिँ यस्तो समय थियो।
हजुर।
भुँडी पूजा भन्छ हाम्रो चाहिँ, नानी चाहिँ छोरा छ कि छोरी छ भनेर चाहिँ फेदाङमाले ठ्याक्कै देखिराख्नु पर्छ, कति महिना पुग्यो भनेर पनि देख्यो, सापोक चपेन। त्यति देखेन भने यो फेदाङमा काम लाग्दैन। दिलाङ सुब्बा हो।
दिलाङ सुब्बा है।
हजुर, मेरो चाहिँ बसोबासो आसाम निङ्जे।
हजुर।
हजुर, पूर्व सिक्किम, हाम्रो नाम्चेबुङ क्षेत्रै पर्छ।
म युट्युबमा हालिदिन्छु नि त्यसो भए ल। तपाईँलाई एकदम धन्यवाद। हुन्छ।
सबैजनालाई कति कुरा गल्ती भयो होला है, धेरैजना हामीभन्दा जान्नेहरू होला, सबैजनाले मेरो तर्फबाट नमस्कार।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। हुन्छ।
हुन्छ। ल ल ल ल मामा, bye bye, thank you so much. हो, लड्छु म। सो गाइस, फाइनली अहिले निस्केको अवस्था हामी, अनि मसँग चाहिँ अहिले सुरज छ। सो गाइस, फाइनली हामी चाहिँ अब निस्केको, अनि निस्केको त के हामी निस्किसक्यो भनौँ न, हामी अन the way. अनि अब चाहिँ म चाहिँ घर जाँदैछु भनौँ न। अनि एकदमै मजा आयो चासोक तङ्नाममा होइन। अब धेरै दिन बादमा माङ्खिम आएको भनौँ न, हाम्रो माङ्खिम त्यही। अनि मसँग चाहिँ अहिले सुरज छ। अनि अब अहिले चाहिँ म तल घर जाँदैछु। अनि के भन्नु, अब मैले चाहिँ सोचेको थिइनँ कि यति बेसी मान्छे हुन्छ भनेर। मान्छे चाहिँ एकदमै बेसी थियो अनि एकदमै मजा आयो, तपाईँहरूले पनि हेर्नुभयो होला होइन। अनि खासमा चाहिँ अब मलाई पनि आउँदा गयो त्यस्तो थाहा थिएन, अनि अब अहिले चाहिँ मलाई थाहा भयो भनौँ न, श्रीजङ्गा तङ्नाम चाहिँ बनाएको रहेछ। अनि हिजो अब अचानक प्लान भएर चाहिँ अब आज बनाएको भनौँ न, तर पनि यतिको क्राउड चाहिँ भएकै भनौँ न। अन्त त्यो भएर चाहिँ एकदमै मजा आयो। अनि आउँदो दिनमा अब यस्तै अझै बनाउनु पर्छ होइन। अनि सुब्बाको अब रीतिरिवाजहरू त्यो धेरै छ नि त। अनि अब अहिले पनि चासोक तङ्नाम लागिरहेछ रानीपुलमा, अन्त तपाईँको दुईवटा छ भनौँ न। अनि अब रानीपुलमा चाहिँ अस्तिदेखि लागेको, यता सरम्सा गार्डनमा चाहिँ अब 15 र 16 छ भनौँ न। त्यहाँको म एक दिन भिडियो एक दिन त के, अब म त्यहाँ जाँदा गरी भिडियो बनाउँछु त्यहाँको पनि। सो त्यही हो। अनि अहिले चाहिँ के भन्नु, त्यही भन्दै अब भिडियोलाई यहीँ एन्ड गर्ने टाइम आउनु आँटेको छ है। धेरै लामो पनि भएको छ यो भिडियो, किनभने अब के भन्नु, बाजेहरूले अब पहिलाको रीतिरिवाज यस्तो यस्तो भएको, यस्तो बनेर आएको भनेर अब मैले प्योर देखाइदिएको नि त, कतिजनालाई थाहा हुन्छ है। अब जो जो सुब्बा हेर्नुहुँदैछ सुब्बाहरूले होइन, त कति कुरा थाहा हुन्छ नि त। अनि त्यही भएर चाहिँ सो त्यही भन्दै तपाईँलाई भिडियो के लामो नगरी भिडियो म यहाँ एन्ड गर्छु। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। So thank you for watching my video and stay safe, stay happy, bye bye, take care, see you next vlog. तपाईँहरू यस्तै हेरिराख्नुहोस्, माया गरिराख्नुहोस्, सपोर्ट गरिराख्नुहोस्। सो त्यही भन्दै बाई।